अथवा शरीरका कुराहरूमा हिँड्छ भने पवित्र आत्माको फल फल्दैन, तर शरीरका फलहरू फल्छ है। जसरी तपाईँले कोरिन्थीको पत्रमा हेर्नु भने नौवटा आत्माको वरदानहरूको बारेमा भनेको छ, nine gift of the Holy Spirit भनेको छ। गलातीको पत्रमा हेर्नुहुन्छ भने nine fruit of the Holy Spirit भनेको छ। नौवटा गिफ्ट भनेको छ कोरिन्थीको पत्रमा पावलले नै, गलातीको पत्रमा पावलले नै फल भनेको छ। र येशू प्रभुले यूहन्नाको पुस्तक 15 अध्यायमा भन्नुभयो, "ममा रह र म तिमीहरूमा रहनेछु। Abide in me and I will abide on you." है, अनि तिमीले फल फलाउनेछौ र त्यो फल चाहिँ फलिरहनेछ भनेको छ। यदि कोही ममा रहेन भने त्यसले फल फलाउन सक्दैन र फल फलाउन नसकेपछि त्यो हाँगालाई काटिन्छ र फ्याँकिन्छ र त्यो जलाउनुदेखि बाहेक अरू केही कुराको त्यो काम नै लाग्दैन भनेको छ। त्यही कारणले गर्दा प्रभु येशूले पनि भन्नुभयो कि तिमीहरू चाहिँ फल फलाउनेहरू हौ। सो हामीलाई परमेश्वरले फल फलाउनुको निम्ति बोलाउनु भएको उहाँको राज्यमा। हालेलुया। हाम्रो जीवनमा फल फल्नै पर्छ। अनि त्यो फल चाहिँ गलातीको पत्र 5 अध्यायको 21-22 अनुसार नौवटा फलहरू छ। आमेन। नौवटा फलहरू छ। हामी हेर्छौँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता र आत्मसंयम छ। सो प्रभु येशूले भन्नु भएन कि ममा रह र तिमीहरूमा त्यो वरदानहरू हुनेछ। सो म तपाईँलाई एउटा कुरा भन्दैछु, यो कन्ट्रोभर्सी होइन। वरदान तपाईँ अनि मेरो जीवनमा नौवटै वरदान नहुन पनि सक्छ। नहुँदैमा, नौवटा वरदानले हामी नभरिँदैमा हामी पवित्र आत्माद्वारा चलेको छैनौँ भन्नु सक्दैन, किनकि नौवटा वरदानले नै भरिनुपर्छ भन्ने छैन। बाइबलले कहीँ भनेको छैन। कसैको जीवनमा चङ्गाइको वरदान होला, कसैको जीवनमा अगमबानीको वरदान होला, कसैको जीवनमा आत्मा छुट्याउने वरदान होला, कसैको जीवनमा ज्ञान अनि बुद्धिको वरदान होला, तर कसैको जीवनमा नहोला। सो मेरो जीवनमा आत्मा छुट्याउने वरदान छ भने ममा अगमबानीको वरदान नहोला। सो बाइबलमा पावलले भन्छ, चाहना गर भनेको छ वरदानहरूको, तर फल चाहिँ हुनै पर्छ हाम्रो जीवनमा। आमेन। फल चाहिँ हुनै पर्छ हाम्रो जीवनमा। हामीले देखेका छौँ, मैले देखेको छु, कति व्यक्तिको जीवनमा वरदान छ, चङ्गाइ गर्ने वरदान छ, अगमबानीको वरदान छ, तर उनीहरूको जीवनमा फल छैन। एउटा प्रभुको दासले बाहिर गएर चङ्गाइको वरदानलाई अपरेट गर्छ, गिफ्ट अफ प्रोफेसीलाई अपरेट गर्छ, तर घरमा गएर आफ्नै बुढीलाई कुटिरहेको हुन्छ। बरु उसले भिडमा गएर गिफ्ट अफ प्रोफेसी अपरेट नगरोस्, अगमबानी नबोलोस्, चङ्गाइ नगरोस्, तर घरमा गएर आफ्नो श्रीमतीलाई चाहिँ प्रेम गरोस् के। आज चर्च यहीँ चुकेको छ, देखिने कुरा। धेरै सेवकहरू हामीले देखेको छ, बाहिर खतरा सेवकाई गर्छ, हजारौँको मासलाई आशिष पुऱ्याउँछ, तर त्यही सेवक चाहिँ घरमा चाहिँ आफ्नो सानो परिवारको लागि उदाहरणको कारण, आशिषको कारण हुन सक्दैन। किनकि उनीहरू चाहिँ वरदानले त भरिएको छ, तर फलहरूले भरिएको छैन। त्यही कारणले गर्दा समटाइम वरदान पनि डेन्जर हुन्छ, यदि फल हामीमा छैन भने। त्यही कारणले गर्दा पावलले भन्छ, फल चाहिँ लाग्नै पर्छ हाम्रो जीवनमा। आमेन। हामीलाई परमेश्वरले उहाँको राज्यमा फल लाग्नुको निम्ति बोलाउनु भएको। आमेन। फल चाहिँ फलेकै हुनुपर्छ। यदि हामी विश्वासी भन्छौँ, हामीले नयाँ जन्म पाएको भन्छौँ, हामी बोर्न अगेन क्रिस्चियन भन्छौँ, हामी नयाँ जन्म पाएको विश्वासी भन्छौँ, परमेश्वरको राज्यभित्र छौँ भन्छौँ भने हामीमा फल लागेकै हुनुपर्छ। आमेन। यो चाहिँ प्राइमेरी हो, यो चाहिँ हुनै पर्छ। दान अनि वरदानको लागि चाहना गर्नु हो, तर आनन्द, शान्ति, धैर्य, धीरज, भलाइ, प्रेम, करुणा, सहनशीलता, विश्वासयोग्यता चाहिँ हाम्रो जीवनमा हुनै पर्छ। त्यही कारणले गर्दा पावलले भन्छ कि तिमीहरू शरीरका कुराहरूमा मन नलगाऊ, किनकि शरीरका कुरामा मन लगाउनेहरू चाहिँ के हुन्छ भने उनीहरूले आत्माको कुरालाई उनीहरूले अवहेलना गर्छ, आत्माको कुरालाई उनीहरूले विरोध गर्छ, आत्माको कुराहरूसँग उनीहरूले झगडा गर्छ, द्वन्द्व गर्छ। तर तिमीहरू आत्माको कुरामा मन लगाउने हो गर। अनि हिजो मैले भन्दै थिएँ, कि परमेश्वरले हामीलाई स्वतन्त्रताको निम्ति बोलाउनु भएको। आमेन। पावलले यहाँनिर भन्छ, गलाती 5:13 मा, भाइ हो, तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएको हौ। आमेन। हामी चाहिँ स्वतन्त्र हुनको निम्ति बोलाइएको हो। त्यसै कारणले गर्दै गर्दा ख्रिस्टमा जीवन चाहिँ साह्रै मजाको छ। हालेलुया। ख्रिस्टमा जीवन साह्रै मजाको छ। तर तपाईँहरू ख्रिस्टमा आएर पनि तपाईँको जीवन मजा लाग्दो छैन, आनन्द छैन। तपाईँको क्रिस्चियन जीवनमा प्रभुमा आएर पनि तपाईँको जीवन आनन्दित छैन। प्रभुमा आएर पनि तपाईँको जीवन चाहिँ सब्जीमा नुन नभएको जस्तो छ भने तपाईँहरू अनि म ख्रिस्टमा छैनौँ, तपाईँ अनि म धर्ममै छौँ। म हमेसा भन्छु तपाईँलाई, धर्ममा कहिले स्वाद छैन, धर्ममा कहिले पनि अर्थ छैन। तर येशू ख्रिस्टमा हामी जब राज्यमा छ भने त्यो सम्बन्धमा चाहिँ के छ भने स्वतन्त्रता छ। प्रभु येशू ख्रिस्टले भन्नुभयो यूहन्नाको पुस्तकमा 8 अध्यायको 32 मा, हैन, जब तिमीले सत्यतालाई जान्नेछौ, सत्यताले तिमीलाई के गराउनेछ? स्वतन्त्र गराउनेछ। सो क्रिस्चियन हुनु चाहिँ धर्म परिवर्तन गर्नु होइन। के होइन रे? क्रिस्चियन हुनु चाहिँ धर्म परिवर्तन गर्नु होइन, तर ख्रिस्टलाई विश्वास गर्नु चाहिँ स्वतन्त्र हुनु हो। आमेन। के कुराबाट स्वतन्त्र हुनु भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला त पापबाट स्वतन्त्र हुनु हो। पापबाट स्वतन्त्र हुनु। शैतानले हाम्रो विरुद्ध लगाएको हरेक पासोहरूबाट स्वतन्त्र हुनु हो। शैतानले ल्याएको हरेक अप्रेसहरू, चाहे त्यो बिमारी होस्, चाहे त्यो श्राप होस्, होइन, चाहे त्यो शरीरको हरेक अभिलाषाहरू होस्। एउटा व्यक्ति जब ख्रिस्टसँग सम्बन्ध छ भने अब उसमा शरीरको अभिलाषाहरूले काम गर्दैन। आज कति व्यक्तिहरू प्रभुमा आएर पनि शरीरका अभिलाषाहरूमा जिउँछन्। एभ्री टाइम उनीहरूले ड्रिम गर्छ, परमेश्वरको राज्यको होइन, कसरी म घर बनाऊँ, कसरी म गाडी किनौँ, कसरी म संसारमा यो गरौँ त्यो गरौँ, अब्सेस्ड हुन्छ। त्यो कुराहरूप्रति हामीले चाहना गर्नु हुँदैन। हाम्रो चाहना चाहिँ प्रभुको राज्य, आमेन। तर त्यो कुराले चाहिँ हामीलाई पछ्याउँछ भनेको छ। हालेलुया। एउटा व्यक्ति जब प्रभुको राज्यमा आउँछ भने उसको खोजाइ चाहिँ केवल परमेश्वरको धार्मिकता र उहाँको राज्य मात्रै हो। बाइबलले एउटै कुरा भन्छ, जब तिमी परमेश्वरको राज्यमा आउँछौ, जब तिमीले येशूलाई विश्वास गर्छौ, तिम्रो खोजाइ चाहिँ एउटै हुनुपर्छ, उहाँको धार्मिकता अनि उहाँको राज्य, अनि सबै कुरा थपिनेछ भनेको छ। आमेन। सो एउटा व्यक्ति शरीरमा हिँडिरहेको छ भन्ने कुराको प्रमाण कसरी हुन्छ भने उसले प्रभुलाई भन्दा बढी जब उसले संसारका कुराहरूमा ध्यान दिन्छ, तब थाहा हुन्छ कि यो व्यक्ति चाहिँ शरीरको कुरामा मन लगाएको छ भनिकन। सो यहाँनिर पावलले भन्छ, हामी स्वतन्त्रताको निम्ति बोलाइएको हौँ। केवल त्यो स्वतन्त्रतालाई पापमै स्वभावको निम्ति प्रयोग नगर। हेर्नुहोस्, तपाईँले मलाई स्वतन्त्रताको निम्ति बोलाइएको भने त्यो स्वतन्त्रता चाहिँ परमेश्वरको धार्मिकतालाई यस पृथ्वीमा स्थापित गर्नुको निम्ति प्रयोग गर्नुपर्छ। त्यो स्वतन्त्रतालाई चाहिँ परमेश्वरको राज्यलाई यस पृथ्वीमा फैलाउनुको निम्ति प्रयोग गर्नुपर्छ। आमेन, आमेन। त्यो स्वतन्त्रतालाई चाहिँ व्यभिचारको निम्ति प्रयोग गर्ने होइन। त्यो स्वतन्त्रतालाई चाहिँ लिभिङ रिलेसनको लागि प्रयोग गर्ने होइन। त्यो स्वतन्त्रतालाई चाहिँ परमेश्वरको धार्मिकतादेखि विरोधको निम्ति हामी विपरीत कामहरू गर्नुको निम्ति प्रयोग गर्ने होइन। परमेश्वरले तपाईँ अनि मलाई भरोसा गर्नुभएको छ। आमेन। जसरी तपाईँ अनि मलाई आफ्नो आमा बाबाले नेपाल अथवा इन्डियाबाट भरोसा गरिकन दुबई पठाएको छ, आमा बाबाले तपाईँलाई देखेको छैन, तपाईँ फ्री हुनुहुन्छ, तर तपाईँ यहाँ बसेर लिभिङ रिलेसनमा हुनुहुन्छ। तपाईँको श्रीमतीले नेपालबाट तपाईँलाई भरोसा गरेर दुबई पठाएको छ, आफ्नो श्रीमतीलाई छलेर तपाईँ यहाँ अरूसँग केटीसँग तपाईँले अफेयर गर्दै हुनुहुन्छ। श्रीमानहरूले तपाईँलाई दुबई पठाएको छ, श्रीमतीहरू आफ्नो श्रीमानको पिठ्यु पछाडि तपाईँले एक्स्ट्रा अफेयर राख्नुहुँदैछ। त्यसको मतलब तपाईँले त्यो स्वतन्त्रतालाई दुरुपयोग गर्दै हुनुहुन्छ। त्यसरी नै परमेश्वरले हामीलाई स्वतन्त्र हुनको निम्ति बोलाउनु भएको। हामी व्यवस्थाबाट स्वतन्त्र भएको छौँ। सो व्यवस्थाबाट स्वतन्त्र भयो भन्दैमा हामी फेरि पनि पाप गर्ने होइन, होइन? पुरानो नियममा हामी हेर्छौँ भने एउटा व्यक्तिले जब व्यवस्थालाई उल्लङ्घन गर्थ्यो, उसलाई मारिन्थ्यो। तर प्रभु येशू ख्रीष्टको कलवरी क्रुसमा उहाँले सिद्ध्याउनु भएको उहाँको कामद्वारा त्यो व्यवस्थाबाट हामी स्वतन्त्र भएको छ। हामी ढुङ्गाले मरिँदैनौँ। व्यभिचार पक्रेकोलाई के गर्थ्यो? ढुङ्गाले हानेर मार्थ्यो। शब्बतको दिनमा खानाहरू पकाउँदैछ भने, कुनै काम गर्दैछ भने उनलाई ढुङ्गाले हानेर मार्थ्यो। अब त्यो पनिसमेन्ट हामीसँग छैन, किनकि हामी स्वतन्त्र भएको छौँ। त के स्वतन्त्र भयो भन्दैमा हामी पाप गरिरहने? त्यो स्वतन्त्रतालाई हामीले दुरुपयोग गर्ने? यहाँनिर भन्दैछ कि त्यो स्वतन्त्रलाई पापमय स्वभावको निम्ति प्रयोग नगर। जुन कुराले परमेश्वरको महिमा हुँदैन, जुन कुराले अन्धकारलाई यो पृथ्वीमा ल्याउनुको निम्ति सहकार्य गर्छ। हेर्नुहोस्, तपाईँले परमेश्वरले दिनुभएको स्वतन्त्रतालाई दुरुपयोग गर्नु भनेको नि तपाईँ अन्धकारसँग पार्टनरिङ गरेको, तपाईँले मैले शैतानलाई सघाएको तपाईँले मैले। याद गर्दै हुनुहुन्छ? आज संसारमा परमेश्वरसँग कोअपरेट गर्नुभन्दा बढी मानिसहरू शैतानसँग कोअपरेट गरिरहेको छ। तपाईँ नि म व्यभिचारमा फस्नु भनेको, तपाईँ नि म अनैतिक सम्बन्धमा रहनु भनेको, तपाईँ नि मैले इभन कसैलाई डाहा गर्नु भनेको, कसैको विरुद्धमा नकारात्मक सोच्नु भनेको नै परमेश्वरको राज्यलाई पृथ्वीमा ल्याउनलाई सहकार्य गरेको होइन, तर अन्धकारको राज्यलाई तपाईँले पृथ्वीमा बढाउनुको निम्ति शैतानसँग तपाईँ सहकार्य गर्दै हुनुहुन्छ। गएको समयमा हामीले सुन्दै थियौँ मत्तीको पुस्तक 5 अध्यायको 13, 14, 15बाट कि परमेश्वरले कसरी हामीलाई पृथ्वीमा एउटा औषधिको रूपमा राख्नु भएको छ, जुन औषधिले चाहिँ अन्धकारको विरुद्ध चाहिँ खडा हुनुपर्छ। एन्टिडोटको बारेमा सुन्दै थियौँ। जसरी नुन एउटा औषधि, प्रभुले भन्नुभयो तिमीहरू जगतको नुनहरू हौ। अनि अर्को औषधि चाहिँ प्रभुले भन्दै हुनुहुन्थ्यो कि तिमीहरू जगतको ज्योतिहरू हौ। तपाईँ अनि मलाई अन्धकारको कामलाई प्रकट गरिदिनुलाई बोलाएको। आमेन। अन्धकारको कामलाई प्रकट कसरी गर्न सक्छौँ? ज्योति बनिकन। अन्धकारको कामलाई कसरी प्रकट गर्न सक्छौँ? केवल ज्योति बनिकन। त्यही कारणले गर्दा यहाँनिर भनेको छ कि त्यो स्वतन्त्रतालाई पापको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एकाअर्काको सेवक बन। आमेन। केमा सेवक बन अरे? प्रेममा। भन्नुहोस् न, प्रेममा। अनि जुन यो प्रेम भनेको छ, यो प्रेम चाहिँ इङ्ग्लिसमा एउटै शब्द छ लभ, नेपालीमा एउटै शब्द छ प्रेम, तर ग्रिकमा, जुन ग्रिकमा लेखिएको छ यो भाषा, यो बाइबल नयाँ करार युनानी भाषामा लेखेको छ। यसमा चाहिँ युनानी भाषामा लेख्दै गर्दाखेरि चाहिँ चारवटा शब्दलाई प्रयोग गरेको छ। यदि आमा जसरी यूहन्नाको पुस्तक 21 अध्यायमा जब के तिमी मलाई प्रेम गर्छौ सिमोन भन्दै हुनुहुन्छ येशू प्रभुले, येशू प्रभुले के तिमीले मलाई प्रेम गर्छौ भन्दा येशू प्रभुले अगापे भन्ने शब्द प्रयोग गर्दैछ भने के अरे पत्रुसले, सिमोनले ज्यू प्रभु म तपाईँलाई प्रेम गर्छु भन्दैछ। त्यो चाहिँ सिमोनले चाहिँ अगापे शब्द प्रयोग नगरेर चाहिँ फिलियो भन्ने शब्द प्रयोग गर्दैछ। सो नयाँ नियममा धेरै ठाउँहरूमा चाहिँ ग्रिक भाषामा चाहिँ चारवटा शब्दलाई प्रयोग गरेको छ। दाजुभाइहरूलाई माया गर्ने शब्दलाई फिलियो भन्छ, आमा बाबालाई माया गर्ने शब्दलाई चाहिँ के अरे स्टोर्ज भन्छ, आफ्नो श्रीमती आफ्नो प्रेमिकालाई माया गर्ने शब्दलाई चलाउँदै गर्दाखेरि चाहिँ इरोस भन्छ। तर जब परमेश्वरलाई प्रेम गर्दा चलाउने शब्दलाई चाहिँ अगापे भन्छ। अनि यहाँनिर जुन शब्द पावलले चलाएको छ यो इरोस पनि होइन, यो स्टोर्स पनि होइन, यो फिलियो पनि होइन, यो चाहिँ अगापे हो। अनि जुन प्रेमको सेवक बना भनेको छ नि, आफ्नो श्रीमतीको सेवक बना भनेको होइन, आफ्नो दाजुभाइको सेवक बना भनेको होइन, तर प्रेम भनेको चाहिँ जुन प्रेम भन्ने शब्द लेखेको छ यो त परमेश्वरबाट उत्पन्न भएको प्रेमको सेवक बना भनेको छ। एउटा व्यक्तिले जब परमेश्वरलाई प्रेम गर्छ, अगापे प्रेम उसको जीवनमा हुन्छ नि, उसको जीवनमा फिलियो हुन्छ, उसको जीवनमा स्टोर्ज हुन्छ, उसको जीवनमा इरोस हुन्छ। त्यही कारणले गर्दै गर्दा चाहिँ हामीले आफ्नो श्रीमतीलाई कति बेला प्रेम गर्न सक्छौँ? ग्यारेन्टी, जब एउटा व्यक्तिले परमेश्वरलाई प्रेम गरेको हुन्छ। र जब हामी पुरानो करारमा हेर्छौँ भने, पुरानो नियममा, जब हामी पुरानो नियममा हेर्छौँ भने परमेश्वरले मोशाद्वारा व्यवस्था दिनुभएको थियो। अनि पुरानो नियममा एउटादेखि अर्को विवाह गर्न सक्थ्यो। जसरी अब्राहमले विवाह गर्यो, याकुबले विवाह गर्यो, विवाह गर्न सक्थ्यो। किनकि पुरानो नियममा, पुरानो करारमा हामी प्रेम भन्ने शब्द धेरै पाउँदैन थियो, तर त्यहाँ व्यवस्था थियो। त्यही कारणले गर्दा बाइबलले भन्छ कि प्रेमको विरुद्धमा कुनै व्यवस्था नै छैन। जुन प्रेम चाहिँ ईश्वरीय प्रेम हो, त्यो विरुद्ध कुनै व्यवस्था नै छैन। सो पुरानो नियममा अर्को श्रीमती चाहिँ बिहा गर्थ्यो, मतलब प्रेम चाहिँ गर्दैन थियो, तर अर्को श्रीमती चाहिँ बिहा गर्थ्यो। मलाई यो श्रीमती मलाई मन परेन, म अर्को श्रीमती ल्याउन पाउँथेँ कि, बुझ्दै हुनुहुन्छ? अनि यो श्रीमतीलाई अनि मलाई मन परेन, यो श्रीमतीबाट म सन्तुष्ट भएन, म अर्को श्रीमती ल्याउन सक्थेँ कि, बुझ्दै हुनुहुन्छ? सक्थेँ, चोइस थियो। तर नयाँ करारमा प्रभु येशू ख्रीष्टले एउटा व्यवस्था दिनुभयो प्रेमद्वारा। आमेन। सो सजिलो छ, यदि मैले मेरो श्रीमतीलाई मैले माया गर्छु भने म अर्को श्रीमती ल्याउँदै ल्याउँदिनँ, हो, ल्याउँदै ल्याउँदिनँ। सो पुरानो करारमा प्रेम चाहिँ थिएन, तर अर्को श्रीमती ल्याउनु पाइन्थ्यो। तर नयाँ करारमा सिम्पल छ, यदि म मेरो श्रीमतीलाई प्रेम गर्छु भने म अर्को उसको टाउको माथि अर्को सौता ल्याउँदै ल्याउँदिनँ, किनकि म मेरो श्रीमतीलाई प्रेम गर्छु। हालेलुया। सो आज यहाँनिर पावलले मण्डलीलाई भन्दैछ कि प्रेमको सेवक बना। जब एउटा व्यक्तिले परमेश्वरलाई प्रेम गरेको हुन्छ, एउटा व्यक्ति ईश्वरीय प्रेमको सेवक बनेको हुन्छ, त्यो व्यक्तिले आफ्नो श्रीमती हुँदाहुँदै अर्कोसँग एक्स्ट्रा म्यारिटल एफेयर राख्दैन। जब ऊ परमेश्वरको प्रेमको सेवक बनेको हुन्छ, उसले आफ्नो दाजुभाइलाई माया गर्छ। आमेन। जुन यहाँ प्रेमको बारेमा भनेको छ, यो अगापे प्रेम, यो चाहिँ अनकन्डिसनल हो। अगापे भनेको चाहिँ अनकन्डिसनल हो, स्वार्थ छैन, शर्त छैन। संसारमा तपाईँले जब किनबेच गर्नुहुन्छ, त्यहाँनिर एउटा टर्म एन्ड कन्डिसन राखिदिएको हुन्छ, होइन, टिएनसी राखिदिएको हुन्छ। तर परमेश्वरको प्रेममा टर्म एन्ड कन्डिसन छैन। अनि उहाँको प्रेम चाहिँ पुत्र येशू ख्रीष्टको बलिदानमा आधारित छ। हालेलुया। सो यदि तपाईँ अनि म परमेश्वरको प्रेमको सेवक बनेको छ भने मैले जीवनलाई गर्दै गर्दा जीवनबाट मैले एक्सपेक्टेसन राख्दिनँ। त्यो एक्सपेक्टेसन मेरोमा हुँदै हुँदैन रहेछ। त्यो एक्सपेक्टेसनको कुनै एस पनि मभित्र हुँदैन रहेछ। जसरी प्रभु येशू ख्रीष्टले तपाईँ अनि मबाट एक्सपेक्ट राख्नुहुन्न, तर किन हामी प्रभुको सेवा गर्छौँ? किनभने उहाँको प्रेमले हामी के भएको छौँ? कायल भएको छौँ। एउटा प्रभुको प्रेमले कायल भएको व्यक्तिले आउट अफ एक्सपेक्ट परमेश्वरको सेवा गर्छ। आमेन, हालेलुया। परमेश्वरको प्रेमले कायल भएकोहरू आउट अफ एक्सपेक्टेसन सेवा गर्छ मेरो प्रिय। आमेन। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ पावलले भन्छ कि प्रेमको सेवक बना। सो आज मेरो वचनको विषय चाहिँ छ कि पवित्र आत्माको फलहरू तिमीहरूको जीवनमा हुनुपर्छ र त्यो फलहरूद्वारा तिमीहरू हिँड्नुपर्छ। त्योभन्दा अगाडि यहाँनिर पावलले भन्छ कि शरीरका पनि फलहरू छ अरे, फ्रुट अफ the flesh, शरीरका फलहरू पनि छ अरे। अनि म यो कुरा भन्नु चाहन्छु तपाईँलाई, मानिस तिनवटा तत्त्वले बनिएको छ, प्राण, आत्मा, शरीरले है। अनि प्राण, जुन प्राणमा जसलाई सोल भन्छ अङ्ग्रेजीमा, प्राणमा तपाईँको विल हुन्छ, इच्छा हुन्छ, इमोसन हुन्छ, भावना हुन्छ, अनि अर्को के हुन्छ? माइन्ड हुन्छ, मन हुन्छ। प्राणमा मन हुन्छ, भावना हुन्छ, अनि चाहना हुन्छ। अनि शरीरमा तपाईँको पाँचवटा इन्द्रिय हुन्छ, देख्ने, सुँघ्ने, टेस्ट गर्ने, महसुस गर्ने, यो पाँचवटा इन्द्रिय हुन्छ। त्यसरी नै आत्मामा पनि तपाईँको एउटा फ्याकल्टी छ, त्यसलाई चाहिँ तपाईँको भन्छ कम्युनियन भन्छ, सम्बन्ध भन्छ। अनि एउटा व्यक्तिले जब प्रभुलाई विश्वास गर्छ भने उसको सम्बन्ध, उसको हृदयको सम्बन्ध चाहिँ कम्युनियन चाहिँ टुगेदर विथ क्राइस्ट हुन्छ। एउटा व्यक्तिले येशूलाई विश्वास गरेको छ, उसले नयाँ जन्म पाएको छ भने अब उसको आत्मा कसको भयो? परमेश्वरको भयो। अनि यहाँनिर पावलले भन्दैछ, आत्माको कुराहरू भन्दैछ। आत्मा भन्ने बित्तिकै हामीभित्र भएको आत्मा होइन, तर हामीभित्र भएको आत्मा चाहिँ पवित्र आत्मासँग कम्युनियन भएको भनेको, अब एक भएको भनेको के भएको?
जब हामी यो टेबलमा आएर खान्छौँ नि प्रभु भोज, त्यसको अर्थ चाहिँ हामी येशू ख्रीष्टसँग एक भएको भनेको, येशू ख्रीष्टको मृत्युमा हामी साझेदारी भएको भनेको। हामी हप्तै पछि प्रभु भोज खानु यो कुनै व्यवस्थालाई उल्लङ्घन गरेको होइन। कतिलाई प्रश्न होला, हप्तै पछि कसरी के खाएको यो चर्चले? किनकि अधिकतम नेपाली चर्चले हप्तै पछि प्रभु भोज खाँदैन, होइन र? यहाँ धेरैले प्रश्न पनि गरेको छ। हामी यस्तो चर्चबाट आएको छ, 8 महिना 1 वर्षमा पनि हामीले प्रभु भोज खान पाउँदैन थियौँ, किनकि त्यो चर्चहरू चाहिँ यति साह्रो पारम्परिक छ कि प्रभु भोज चाहिँ पास्टरदेखि बाहेक अरूले खुवायो भने चाहिँ विश्वासी मर्छ कि भन्ने डर थियो, होइन? त्यही कारणले गर्दा हामीले अभिषेक पास्टरलाई पर्खिनु पर्थ्यो। अनि 50वटा चर्चको एउटै मात्र अभिषेक पास्टर हुन्थ्यो। अनि त्यो पास्टरले त 50वटा चर्चमा घुम्दै आउँदा त 2 वर्षमा पनि पालो नआउने। तर प्रभुले भन्नुभयो, जब जब तिमीहरू भेला हुन्छौ मेरो सम्झनामा रोटी भाँच भनेको छ। आमेन। के भनेको छ? जब जब तिमीहरू भेला हुन्छ मेरो सम्झनामा रोटी भाँच भनेको छ। जब तिमीहरूले रोटी भाँच्छौ मेरो मृत्युको सम्झना गर भनेको छ। आमेन। कति दामी कुरा उहाँको मृत्युको सम्झना गर्ने। उहाँको मृत्युको सम्झना गराउनुको निम्ति एउटा परमेश्वरले कन्स्टिट्युसन राखिदिनु भएको रहेछ, एउटा विधि राखिदिनु भएको रहेछ। त्यो विधि त प्रभु भोज पो रहेछ त, होइन र? जब तिमीले प्रभु भोज खान्छौ, मेरो देहबाट खान्छौ र मेरो कचौराबाट पिउँछौ, मेरो मृत्युको सम्झना गर भनेको छ। सो कति असल कुरा हो, येशूको मृत्युलाई सम्झिने एउटा कति दामी कुरा राखिदिनु भएको रहेछ, होइन? सो हामी प्रभु भोज खान्छौँ। प्रभु भोज खान एउटा आत्मिकी विधि चाहिँ के हो भने चाहिँ, आत्मिकी नियम चाहिँ के हो भने चाहिँ प्रभुले नै भन्नुभयो, जब जब तिमीहरू भेला हुन्छ प्रभु भोज खाऊ भनेको छ, होइन? दोस्रो कुरा चाहिँ के हो भने चाहिँ हाम्रो व्यावहारिक आफ्नै विधि छ हाम्रो चर्चको। त्यो चाहिँ के हो भने यहाँ कतिजना 4 महिना 5 महिनामा एकपल्ट सेवा आउँछ, कतिजना महिनामा एकपल्ट सेवा हुन्छ। महिनाको पहिलो हप्ता मात्रै हामीले प्रभु भोज गऱ्यौँ भने यहाँ कतिले प्रभु भोज खानै पाउँदैन, होइन? सो हाम्रो यो चाहना छ कि तपाईँहरू जब जब आउनुहुन्छ प्रभु भोज खानुहोस्, किनकि मैले अघि भने आत्माको कम्युनियन चाहिँ परमेश्वरको आत्मासँग छ। त्यो मेरो आत्माको कम्युनियन चाहिँ परमेश्वरसँग कम्युनियन तब हुन्छ जब उहाँको मृत्युमा हामी सहभागी हुन्छौँ। अनि उहाँको मृत्युमा सहभागी चाहिँ तब हुन्छ जब उहाँको कचौरालाई चिनेर र उहाँको देहलाई चिनेर पिउँछौँ र खान्छौँ। आमेन। जब एउटा व्यक्तिले प्रभु येशू ख्रीष्टलाई चिन्छ, उहाँको मृत्युमा साझेदारी हुन्छ। त्यही कारणले गर्दा पावलले भन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, म येशूसँग के भएको छु, जिउँछु भनेको छ। त्यो चाहिँ पावल चाहिँ परमेश्वरसँग कम्युनियन भएको छ, एक भएको छ। आमेन। त त्यसरी नै हाम्रो आत्मा पनि उहाँसँग एक भएको छ। हालेलुया। एउटा व्यक्तिको आत्मा कि त परमेश्वरको आत्मासँग एक भएको हुन्छ, कि त एउटा व्यक्तिको आत्मा अन्य आत्मासँग एक भएको चाहिँ हुन्छ मेरो प्रिय। किनकि यो आत्मा चाहिँ न्युट्रल चाहिँ रहँदैन, यो आत्मा न्युट्रल रहनै सक्दैन। यदि यो आत्मालाई हामी येशूको कम्युनियनमा हामी एक हुन्छ भने परमेश्वरको आत्माले हाम्रो आत्मालाई के गरेको हुन्छ? लिड गरेको हुन्छ, हस्तक्षेप गरेको हुन्छ। तर यो आत्मालाई हामीले परमेश्वरको आत्मासँग कम्युनियन हुनु दिएन भने यो आत्मालाई अन्धकारको आत्माले के गरेको हुन्छ? बास गरेको हुन्छ। सो यो आत्मामा, अब आत्मा भन्दा यहाँ छ, यहाँ छ, कहाँ छ? हामी भित्र छ है। यो आत्माभित्र कि त परमेश्वरको आत्मा छ, यो आत्माभित्र के त दुष्टको आत्मा छ। सुन्दै हुनुहुन्छ? सो याद गर्नुहोस्, यदि एउटा व्यक्ति उहाँसँग कम्युनियन भएको छ भने, एउटा व्यक्तिको आत्माभित्र यदि परमेश्वरको पवित्र आत्मा छ भने त्यो व्यक्तिको जीवनमा यो 9वटा फल हुँदै रहेछ मेरो प्रिय। अप्सन होइन रहेछ, यो चाहिँ हुँदो रहेछ, यो चाहिँ हुँदो रहेछ। आमेन। यो हुँदो रहेछ, यो आफै आउँदो रहेछ। किनकि प्रभुले भन्नुभयो, तिमीहरू ममा रह र म तिमीहरूमा रहनेछु। त्यसको मतलब कम्युनियन टुगेदर विथ क्राइस्ट भनेको। Amen. If we don't abide on him, there is one person who want to abide. ऊ चाहँदैन, ऊ चाहिँ अटोमेटिकली हामीभित्र रहन्छ। त्यो चाहिँ दियाबलसको आत्मा, नरकको आत्मा मेरो प्रिय। सो तपाईँ नि ममा शैतान पसेको छ, त्यसको मतलब चाहिँ चिच्याउनु कराउनु मात्र होइन। कोही बेला शैतान यसै पस्छ कि तपाईँले मेरो आत्माभित्र विश्वासी भन्दा पनि दामी हुन्छ, झुक्काइदिन्छ। त्यही कारणले गर्दा बाइबलले भन्छ, Satan is a father of lie. कोही व्यक्ति विश्वासी जस्तो जीवन जिरहेको छ, एकदम दामी छ, तर त्यो व्यक्ति येशूसँग कम्युनियन भएको छैन भने ऊभित्र अर्कै आत्मा छ, उसले झुक्काइरहेको छ। शैतान चाहिँ बाइबलले भन्छ दियाबलस चाहिँ झुक्काउने आएको हो। शैतानसँग एउटै मात्रै शक्ति छ, शैतानले तपाईँलाई पछार्ने शक्ति छैन शैतानसँग, हैन? शैतानले तपाईँलाई चिर्ने शक्ति पनि छैन, किनकि त्यो शक्ति त येशू ख्रीष्टले नरकबाट खोसेर ल्याइसक्नु भएको छ भनेको छ। आमेन। आज कतिले भन्छ नि, शैतानलाई त मैले त घरमा उडेको देखेँ अरे, शैतानले टाउ के अरे एउटा व्यक्तिलाई तान्दै लाँदै थियो अरे, त्यो हाउडेको इङ्ग्लिस मुभी हिन्दी मुभीहरूमा चाहिँ पुरा तान्दै लाने छैन। आज अस्ति म टिकटक यसो अनलाइन हेर्थेँ, लाइभ आएर थिएँ, एउटा चर्चले चाहिँ पुरा लाइभ गरेर थियो, म शैतानको बढी बढाइ गरिरहेको थिएँ, होइन? मैले याद गरेको के हो भने नि, जुन चर्चले बेसी शैतानको बढी बढाइ गर्छ नि, त्यो चर्चमा नै यति बेसी भूत आत्माहरू देख्छ के, चिच्याउने कराउने है। कुनै विश्वासी लड्यो अरे होइन, अनि त्यो विश्वासीलाई गएर तपाईँ वरिपरि बसेर झन् बेसी प्राथमिकता दिनुहोस् त, झन् बेसी डाँट्नुहोस् त, झन् बेसी शैतान निस्क्यो भन्नुहोस् त, त्यति नै बेसी त्यो व्यक्तिले के गर्छ, उफ्री पाफ्री गर्छ के। तर त्यही विश्वासीलाई चुप, यीशुको नाममा नाटक नगर भन्नुहोस् त, एकछिन चुपा लागेर बस्छ। यो चाहिँ मेरो एक्सपिरियन्स। निस्कीको नाटक गर्नु पाउँदैनस्। तर कतिले त आम्मामा है लडिरहेको हुन्छ, त्यति बेसी के केले बाँच्छ मान्छ है, कुनै के को आत्मा, कुनै के को आत्मा, निकोटिनको आत्मा होइन, कुनै के को आत्मा, के को आत्मा झन् उयो छ क्या। त्यस्तोलाई चाहिँ के गर्नुपर्छ भने नि, जब उसले नाटक गर्नु थाल्छ कि शैतानले भित्रबाट आफूलाई एक्सपोज गर्नु थाल्छ, त्यतिखेर चाहिँ एउटा प्रभुको सेवक चाहिँ क्राइस्ट कन्सियस भएर चाहिँ नि, नाटक नगर यीशुको नाममा, यो येशूको छोरा हो, उहाँको रगतले किनेको, तैँले यसको जीवनमा काम गर्नु पाउँदैनस्, चुप भन्नुहोस्, उसले नाटकै गर्नु पाउँदैन। तर खुट्टामा पनि पानी छर्केको छ, तेल पनि लगाएको छ है, के के गरेको छ, झन् उसले नाटक गर्नु थाल्छ, झन् नाटक गर्नु थाल्छ। हो हजुर, बाइबलले हान्नु थाल्छ। एउटा त डिक्सनरीले हानेछ। डिक्सनरी भनेको बुझ्नुहुन्छ, सिक्किममा क्लास 6 पुग्ने थियो डिक्सनरी दिन्थ्यो कि होइन, झुक्केर डिक्सनरीले टङ्कै हानेछ। होइन, गाउँको क्रिस्चियनहरू त्यस्तो हुन्छ नि, पास्टर बा तपाईँ आउनुपर्छ, ल मेरो सुँगुर बिमारी भएको छ प्रार्थना गरिदिनुहोस् न, शैतान निकालिदिनुहोस् न अरे, मेरो गाईबाट शैतान निकालिदिनुहोस् न, होइन। एउटा दाजुले चाहिँ तुरै लिएर आएछ गाउँ है, राजेश खालिङ राई तपाईँले चिन्नुभएको होला होइन, एउटा सिङ्गर हुनुहुन्छ। हामी एउटा सेवामा गएको थियौँ पाक्यो उता रिनोकमा, रङ्गलीमा एउटा सेवामा गएको थियौँ, उहाँलाई चाहिँ वर्सिपको लागि बोलाएको थियो 2017मा, तुरै लिएर आउनुभएछ। अनि वर्सिपमा उहाँले बजाउनु भएन, तुरै बजाउनु भयो। अनि एउटा विश्वासले आएर, पास्टर बुवा मेरो घरको वरिपरि घुमेर बजाइदिनुहोस् न अरे क्या। अनि त्यो दाजुले चाहिँ मलाई आएर, रोशन भाइ मलाई त जोगी जोगी फिल भयो क्या, सेनामेनाहरू, शैतानको सेनामेनाहरू भगाइदिनुहोस् न अरे क्या। है मेरो प्रिय, शक्ति तुरैमा छैन, शक्ति यो सेतो पान्नामा लेखेको कालो अक्षरमा पनि छैन, शक्ति चाहिँ येशू ख्रीष्टमा छ, जो येशू ख्रीष्ट हामीभित्र कम्युनियन भएको छ। आमेन। हामीभित्र छ। सो मैले देखेको चाहिँ के भने जो चर्चले बेसी छ शैतानको बढी बढाइ गर्छ नि, त्यही चर्चमा नै यति बेसी हुन्छ। एउटा मैले टिकटकमा देखेको थिएँ, आम्मा एडिट पनि त्यस्तै गरेछ है, फायर भन्छ, म चट्याङ हानेको, अनि लाइभमा बसेको छ, उतापट्टिको विश्वासीले चाहिँ सानसानो क्या वा वा वाकिरहेको क्या होइन। आज त्यो लाइभमा भएको विश्व पास्टरलाई हेर्दै वाकिरहेको है होइन, फायर भन्छ, कमेन्ट पनि सबभन्दा बेसी त त्यसमै आउने के, लाइक पनि त्यसमै आउने है। सो कारणले गर्दा गर्दा दुष्ट तपाईँ म भित्र छ भन्दैमा हामीबाट चाहिँ हाउडे हाउडे कामहरू हुन्छ, उत्ताउलो कामहरू हुन्छ मात्र होइन, तर समटाइम दुष्ट हामीभित्र हुँदै गर्दाखेरि हामी क्रिस्चियनभन्दा दामी पनि भइपठाउँछौँ। है। शैतान चाहिँ त्यतिखेर चाहिँ साँप भएर आयो अरे के, साँपमा। मलाई लाग्छ त्यो समयमा साँप चाहिँ साह्रै ब्युटिफुल थियो होला के, तर अहिले चाहिँ साँप देख्ने बित्तिकै सबैले नफरत गर्छ। कस्तो दामी थियो होला है साँप है, किनकि तेरो श्राप दिँदा के भन्नुभयो, तेरो केले हिँड्नेछस् भने पेटको बलले हिँड्नेछस्। सायद त्यतिखेर पेटको बलले हिँड्दैन थियो होला कि है, त्यतिखेर कसरी हिँड्थ्यो होला, उडेर आउँथ्यो कि बा, यस्तो हुँदै आउँथ्यो कि है। त्यो त यस्तो गरेर हिँड्ने त श्राप पाएपछि हो, त्यही भएर त हामीलाई मन नपरेको त यस्तो हुने।
तर त्योभन्दा अगाडि त कस्तो ब्युटिफुल थियो होला के। शैतानले ब्युटिफुल व्यक्तिलाई नै झुक्कायो। मलाई लाग्छ सायद हुनसक्छ सृष्टिमा सबभन्दा राम्रो पनि थियो कि माटो पनि नखाने, श्राप पाएपछि माटो खान थाल्यो नि त, श्राप पाएपछि डस्नु थाल्यो नि त। श्राप पाउनुभन्दा अगाडि उसले डस्दैन थियो, सायद उसले चुप्पा गर्थ्यो होला, चुप्पा गर्दा पनि मिठो बास्ना आउँथ्यो होला, बिख निस्किँदैन थियो होला। श्राप पाएपछि बिख निस्केको, श्राप पाउनुभन्दा अगाडि त पर्फ्युम निस्किन्थ्यो होला। र आज परमेश्वरले साँपलाई प्रयोग गर्नुहुन्न, किनकि साँपको मुखबाट बिख निस्किँदैछ। आफूलाई साँपलाई प्रयोग गर्नु थाहा भइहाल्छ यो त शैतान हो। तर आज परमेश्वरले यस्तो व्यक्तिलाई प्रयोग गर्दैछ जसको मुखबाट बास्ना चाहिँ निस्किँदैछ, यस्तो भएर आउँछ, तर भित्र चाहिँ शैतान छ, झुकाउँदैछ। बुझ्दै हुनुहुन्छ? झुकाउँदैछ। शैतानले साँपलाई प्रयोग गरेर हावालाई, तिमीलाई परमेश्वरले नखानु भनेको छ, क्या मोहित भएर यस नखानु भनेको छ, खाइदेऊ न। शैतान आज त्यसरी मानिसको हृदयभित्र पस्छ, मानिसको हृदयभित्र पस्छ शैतान। अनि आज धेरै क्रिस्चियनहरू झुक्केको छ, संसार झुकेको छ। अनि आज कति विश्वासीहरू चर्च आउँदैन, किन जानु चर्च, हप्तामा एक दिन गए त भयो, 2 महिनामा एकचोटि गए त भयो, दुबईमा छौँ, काम गर्छौँ, थाक्छौँ, महिनामा एकचोटि जाँदा भयो त। हिजो मेरो साली र मेरो सालीको साथी बात गर्दै रहेछ, अनि सालीको साथी चाहिँ अन्य जाति, अनि सालीलाई भन्दो रहेछ, सालीले भन्दैछ चर्च जानु छ, फेरि फोन गर्दैछ चर्च जानु छ। अनि त्यो व्यक्तिले भन्दैछ अन्य जाति, कस्तो खालको चर्च जाँदैछ त, खालि चर्च चर्च के, तेरो येशूलाई संसारमै ल्याउन आँटिस अरे के। होइन, यस उसले सही कुरा भनेको, परमेश्वरको राज्य जस्तो स्वर्गमा छ यो पृथ्वीमा तब आउँछ जब एउटा व्यक्ति परमेश्वरको आत्मा अनुसार चल्छ। हालेलुया। शैतानले झुक्काउने रणनीतिभित्र पर्दैन, पासोभित्र पर्दैन। आज धेरै विश्वासीहरूले अप्सन बनाएको छ, 4 महिनामा एकचोटि चर्च जाँदा हुन्छ। मेरो प्रिय, म तपाईँलाई हमेसा भन्छु, तपाईँ 4 महिनामा एकपल्ट चर्च आउनुहोस्, परमेश्वरले तपाईँलाई त्यति नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ नि एक वर्षमा एकचोटि चर्च आउनेलाई कम्ती, हप्तै पछि आउनेलाई चाहिँ धेरै होइन। उहाँको प्रेम एक समान छ मेरो प्रिय। तपाईँ चर्च नै नआउनुहोस् न, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। किनकि अघि नै भने ईश्वरीय प्रेम चाहिँ अनकन्डिसनल छ। उहाँले मर्डरहरूलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ, उहाँले रेपिस्टलाई पनि त्यति नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेम चाहिँ तपाईँ अनि मेरो व्यवहारलाई हेरेर गर्दैन। किनकि यूहन्ना 3:16 भन्छ, हामी पापी हुँदा नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। आमेन। किनकि उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको छ। हामीले केही राम्रो गरेको कारणले गर्दा पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा पठाउनु भएको होइन। हामी though yet we were sinner, Christ died for our sin. हामी पापमै मरिरहेको बेला येशू हाम्रो निम्ति मर्नुभयो भनेको छ, हाम्रो पापको निम्ति मर्नुभयो भनेको छ। आमेन। सो तपाईँ चर्च नआउँदा पनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। तर यदि उहाँको प्रेमको दास अथवा सेवक भएको छ भने we don't hesitate ourselves to bring in his house. उहाँको घरमा हाम्रो शरीरलाई ल्याउन हामी कुनै कुराले पनि हामी एक्सक्युज गर्दैनौँ मेरो प्रिय, कुनै कुराले पनि हामी एक्सक्युज गर्दैनौँ। सो यहाँनिर भनेको छ शरीरको कामहरू। शरीरको कामहरू के हो भन्दै गर्दा चाहिँ व्यभिचार हो। मैले अघि भने, यदि येशू ख्रीष्ट हामीभित्र छैन भने, पवित्र आत्मा हामीभित्र छैन भने, हामीभित्र के छ भने नि संसारको फ्लेसली कुराहरू हामीभित्र छ। त्यो चाहिँ के छ भन्दा व्यभिचार, अपवित्रता, लप्पन छप्पन के भन्छ, लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कड़पना, अश्लील मोजमजा र यस्तै। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। आमेन। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन भनेको छ। प्रभुलाई महिमा भएको होस्। सो 22 पदमा जानेछौँ। होइन, 22 पदमा, यो अर्कै स्लाइड निकाल्यो नि त भाइ। ओके, 22 पदमा जानेछौँ हामी। 22 पदमा भनेको छ कि परमेश्वरको आत्माको फलहरू चाहिँ के भनेको छ?
पहिलो चाहिँ के भनेको छ? प्रेम भनेको छ। सो परमेश्वरको आत्माको फलहरू चाहिँ होइन रहेछ, तर परमेश्वरको आत्माको चाहिँ फलहरू होइन, फल मात्रै रहेछ, एउटा मात्रै रहेछ। के रहेछ? यो होइन, यो स्लाइड हेर बाबु जोएल, यो होइन, जेने जोएललाई मैले पठाइदिएको छु हिजोको स्लाइड। तर पवित्र आत्माको फल चाहिँ यहाँनिर 22ले भन्छ पवित्र आत्माको फलहरू भनेको छैन, तर पवित्र आत्माको फल भनेको छ। सो पवित्र आत्माको फल चाहिँ कतिवटा रहेछ? एउटा रहेछ। कतिवटा रहेछ? यो होइन, यसलाई हटाइदिनुहोस् त यो स्लाइडलाई। Can you close this? पवित्र आत्माको फल चाहिँ एउटै मात्र रहेछ, प्रेम रहेछ। यहाँनिर 22ले भन्छ, तर पवित्र आत्माको फल चाहिँ प्रेम भनेको छ। Fruit of the Holy Spirit एउटै छ, प्रेम भनेको छ। तर आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम, यिनीहरू चाहिँ के हो भन्दै गर्दा चाहिँ आत्माको फलको सुवासनाहरू हुन्। जुन धैर्य, भलाइ, करुणा, सहनशीलता, विश्वसनीयताहरू छ नि, योहरू चाहिँ पवित्र आत्माको फलको के हो? फ्लेभरहरू हो, स्वादहरू हो। सो यो आठवटा स्वादहरू चाहिँ कुन फाउन्डेसनमा हुँदो रहेछ? के को फाउन्डेसनमा हुँदो रहेछ? प्रेमको फाउन्डेसनमा हुँदो रहेछ। यदि ईश्वरीय प्रेमको फाउन्डेसनमा हामी जरा गाडेको छ भने आठवटा स्वादहरू चाहिँ, फ्लेभरहरू चाहिँ, सुवासनाहरू चाहिँ हाम्रो जीवनमा हुन्छै हुन्छ मेरो प्रिय। सो प्रेम चाहिँ, ईश्वरीय प्रेम चाहिँ के हो? शर्तबिन छ। ईश्वरीय प्रेममा चाहिँ बलिदान छ। अनि जुन प्रेम, जुन बलिदान चाहिँ येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभयो। र आनन्द छ। दोस्रो कुरा चाहिँ आनन्द। किन हाम्रो जीवनमा आनन्द हुनुपर्छ भन्दै गर्दाखेरि चाहिँ आनन्द चाहिँ यस्तो प्रकारको फल हो, यस्तो सुवासना हो, जुन चाहिँ परिस्थिति ठिक नहुँदै गर्दा पनि एउटा व्यक्ति सधैँ सन्तुष्ट हुन सक्छ। आमेन। आनन्द चाहिँ एउटा यस्तो प्रकारको सुवासना हो फलको, यस्तो प्रकारको एउटा स्वाद हो फलको, जुन स्वाद चाहिँ हाम्रो जीवनमा परिस्थिति बिग्रिँदै गर्दा पनि हामी सन्तुष्ट हुन सिक्छौँ। आज एउटा व्यक्तिको परिस्थिति सबै राम्रो छ, भनेको जस्तो भइरहेको छ, ऊ खुसी हुन सक्छ, त्यसको लागि त्यो आनन्द चाहिँदैन। तर एउटा व्यक्तिको गोजीमा पैसा नहुँदै गर्दा पनि, एउटा व्यक्तिलाई परिस्थितिले उसलाई हिट गर्दै गर्दा पनि, मरुभूमिमा भित्र ऊ एक्लै हुँदा पनि त्यो व्यक्ति सन्तुष्ट हुन सिकेको छ भने त्यो व्यक्ति आनन्दमा छ। आमेन। हामी यो कुरा बुझ्न सक्छौँ कि ऊ भित्र पवित्र आत्मा हुनुहुन्छ। आमेन। र दोस्रो कुरा चाहिँ शान्ति भनेको छ। शान्ति पनि त्यही हो, किनकि प्रभु येशूले भन्नुभयो संसारले दिने जस्तो शान्ति होइन, तर म जुन शान्ति दिँदैछु त्यो शान्ति चाहिँ संसारले दिने शान्तिभन्दा औधी अलग छ। अनि जुन शान्ति तपाईँ अनि ममा छ भने हरेक प्रकारको परिस्थितिको बिचमा पनि हामी शान्त हुन सक्छौँ। हालेलुया। अनि तेस्रो चाहिँ, चौथो चाहिँ छ धीरज। अब धीरज भन्ने बित्तिकै हामीले कतिचोटि के सोच्छौँ भने चाहिँ यो व्यक्ति साह्रै हडबडे छ, यो व्यक्तिमा धीरज नै छैन। नो, त्यो धीरजको बारेमा भनेको होइन, किनकि म एकदमै हडबडे छु। म आफ्नो कुरा भन्दै गर्दा ममा त्यो प्यासनको डेफिनेसन दिन्छु भने त म त जिरो छु। मलाई सबै कुरो छिटो छिटो चाहिन्छ। यहाँ चर्चको भाइ बहिनीहरूलाई पनि थाहा छैन, क्विक चाहिन्छ, रिजल्ट क्विक। तर जुन धीरजको बारेमा भनेको छ त्यो धीरज भनेको यो होइन। जुन धीरजको बारेमा भनेको छ नि, यदि तपाईँलाई कसैले अपमान गर्दैछ, यदि कसैले तपाईँलाई अत्याचार गर्दैछ, यदि तपाईँको विरुद्धमा त्यो व्यक्तिले षड्यन्त्र बनाउँदैछ, तपाईँलाई थिच्दैछ, तपाईँलाई हेप्दैछ, तर पनि तपाईँले आफूलाई शान्त गराउनु, परमेश्वरको न्यायलाई पर्खिनु चाहिँ धीरज हो मेरो प्रिय। तपाईँ हडबडी गर्नु चाहिँ त्यो धीरज होइन। तर कोही व्यक्तिले तपाईँलाई अत्याचार गर्दैछ, तपाईँलाई अपमान गर्दैछ, होइन, तपाईँलाई फेसबुकमा अनेकौँ मेसेजहरू तपाईँको पोस्टमा कमेन्ट गर्दैछ, तर त्यो परिस्थितिलाई, त्यो मानिसको प्रतिक्रियालाई जब तपाईँले प्रतिक्रिया गर्नुहुन्न नि, तर आफैलाई तपाईँले प्रभुको उपस्थितिमा ल्याउनुहुन्छ, आफूलाई नम्र गर्नुहुन्छ, त्यो चाहिँ धीरज हो मेरो प्रिय। सो याद गर्नुहोस्, तपाईँ अनि ममा त्यो धीरजको फलको स्वाद छ कि छैन? मानिसहरूले केही भनिदिनुहोस् त, मुख फर्काइदिइहाल्ने। त्यसको मतलब हामी जति नै आत्मिकी छु भने तापनि नि, जति नै सेवकाई आएको छ भने नि, हामीमा परमेश्वरको फलै छैन मेरो प्रिय। हामीमा जब आफ्नो मुखभित्र सोच्दै केही भन्नुहोस् त, म फर्काइदिइहाल्छु। धीरज भनेको चाहिँ कुनै काम चाहिँ हतार हतार गर्नु होइन। धीरज नहुनु चाहिँ, धीरज नहुनु भनेको चाहिँ कसैले तपाईँलाई भन्दै गर्दा मुखबाट प्लाच्चै गाली फर्काउनु, जवाब फर्काउनु चाहिँ धीरज नहुनु रहेछ। तर परमेश्वरको वचनले सिकाउँछ, यदि तिमीलाई कसैले अत्याचार गर्दैछ भने तिम्रो विरुद्ध कोही खडा हुँदैछ भने मुखलाई बन्द गरिदियो, त्यो चाहिँ धीरज हो मेरो प्रिय। अनि अर्को चाहिँ दया भनेको छ। दया भनेको चाहिँ अरूको आवश्यकतालाई बुझेर, अरूको सेन्टिमेन्टललाई बुझेर उनीहरूको लागि एभाइलेबल भइदिनु सक्नु चाहिँ दया देखाउनु हो मेरो प्रिय। दया भनेको चाहिँ विचार मात्रै भनेर मुखले मात्रै शब्दहरू उच्चारण गर्नु होइन, तर दया भनेको चाहिँ जुन फलको दया भनेको जब हामी गरिबलाई देख्छौँ उनीहरूलाई हामी सहयोग गर्नु, उनीहरूको परिस्थितिलाई, उनीहरूको परिस्थितिमाथि हामीले उनीहरूको परिस्थितिलाई, उनीहरूको आवश्यकतालाई बुझेर उनीहरूलाई हामीले सहयोग गर्नु चाहिँ त्यो चाहिँ दया हो। अनि त्यो चाहिँ भएको परमेश्वर चाहनुहुन्छ। अर्को कुरा चाहिँ भलाइ हो। भलाइ भनेको चाहिँ मैले अघि नै भने, हामीले मनले मात्र राम्रो सोच्नु होइन, तर अरूको निम्ति हामीले सक्रिय भएर एक्सनमा उनीहरूको लागि काम गरिदिनु, उनीहरूको लागि खडा हुदिनु चाहिँ दया हो, भलाइ हो। अनि जुन भलाइको सेवाकाई चाहिँ येशू ख्रीष्टले गर्नुभयो, अनि त्यही कारणले गर्दा प्रभु येशूले भन्नुभयो भलाइ गर्नलाई चाहिँ नथाका भनेको छ। आमेन। भलाइ गर्नलाई नथाका भनेको छ। हामी भन्छौँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको होस्, यो मान्छेलाई त गर्दा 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 थाकिसके, त्यसको मतलब अब फल हाम्रो जीवनमा फल्नु छोड्यो भनेको के? तर बाइबलले त भन्छ कि ममा रह्यो भने फल चाहिँ फलिरहन्छ भनेको छ। यदि येशूमा रहन्छ भने दया चाहिँ गर्नु छोड्दैन रहेछ, ए भलाइ चाहिँ गर्नु छोड्दैन रहेछ मेरो प्रिय। भलाइ गरिरहेको छौँ, येशूसँग जोडेको छौँ, फल फलिरहेको छ मेरो प्रिय, फल फलिरहेको छ। सो एउटा व्यक्ति येशूसँग जोडेको व्यक्तिले कहिले पनि भन्दैन रहेछ वास्तवमा है, यो कुरा मैले बुझ्दैछु, यो व्यक्तिलाई कति भलाइ गर्नु हुँदैन रहेछ, म थाकिसकेँ भन्नु चाहिँ के मबाट अब फल फल्नु छोडेको रहेछ क्या। खास गरी मबाट फल फल्नु किन छोडेको रहेछ? म थाक्नुको अर्थ के रहेछ? म येशूसँग जोडेकै रहेनछु नि त। सो यदि म येशूसँग जोडेको छ भने मबाट फल फलिरहन्छ, भलाइ उत्पन्न भइबस्छ। त्यो व्यक्तिले मैले गरेको भलाइलाई बुझोस्, कदर गरोस् या नगरोस्, तर म येशूसँग जोडिएको छ भने मबाट फल फलि नै बस्छ। आमेन। घामको स्वभाव हो उज्यालो दिने, घामको स्वभाव हो ताप दिने। सो घामलाई मन परेन, ल म विपिनसँग मन परेन, मलाई रिस उठ्यो, विपिनदेखि म घाम फर्काउनु छु भन्नु सक्दैन। त्यसरी नै हाम्रो स्वभाव रहेछ, एउटा पवित्र आत्माले भरेको व्यक्तिमा त्यो स्वभाव हुँदै रहेछ, हुँदो रहेछ। त्यो स्वभाव चाहिँ भलाइको स्वभाव हो। सो हामी भन्दै भन्दैन रहेछौँ, यदि येशूसँग हामी जोडेको छ भने यो व्यक्तिलाई मैले भलाइ गर्दा गर्दा थाकेँ, अब म गर्दिनँ भन्दैन रहेछौँ के मेरो प्रिय, होइन? सो भलाइ चाहिँ हाम्रो जीवनबाट निस्किँदो रहेछ। सो एउटा व्यक्तिलाई तपाईँले भलाइ गर्दै हुनुहुन्छ, त्यो व्यक्तिले तपाईँलाई बुझेन होला, तपाईँदेखि टाढा गएर तपाईँलाई अनाप सनाप गर्यो होला, त्यो व्यक्तिको विरुद्ध खडा नहुने, शान्त हुने। एक दिन त्यो व्यक्ति फर्केर आउँदैछ भने त्यसलाई तपाईँले फेरि पनि त्यसरी नै भलाइ गर्नुहोस्। आमेन। नभन्नुहोस् तैँले मलाई अपमान गरिस्, तैँले मलाई कदर गरिनस्, तैँले मेरो समयलाई वेस्ट गरिस्, अब तँलाई म भलाइ गर्दिनँ, तँदेखि थाकेँ भन्दैन। त्यो व्यक्ति फर्केर आउँछ भने त्यो व्यक्तिलाई हामीले एम्ब्रेस गर्नुपर्ने रहेछ। हालेलुया। जसरी लुकाको पुस्तक 15 अध्यायमा बाउले छोरालाई भलाइ देखायो, छोराले पैसा माग्यो, बाउले देखायो, छोरा गयो, सक्यो, फर्केर आउँदै गर्दा गर्दा बाबाले छोरालाई अझै बढी भलाइ गर्यो भनेको छ। आमेन। अनि त्यो भलाइ हामीमा हुनुपर्छ। अर्को हो विश्वासयोग्यता। यो फेथफुलनेस भन्ने शब्द साँच्चै नै गहिरो र गहकिलो छ। विश्वासयोग्यता चाहिँ के हो भन्दै गर्दा चाहिँ जस्तै परिस्थितिमा पनि, जस्तै समयमा पनि आफ्नो जिम्मेवारीप्रति चाहिँ वफादार हुनु, आफूले पाएको जिम्मेवारीप्रति चाहिँ के हुनु? विश्वासयोग्य हुनु। आमेन। बुझ्दै हुनुहुन्छ? तपाईँले पाउनुभएको जिम्मेवारी, सो आज तपाईँलाई कम्पनीमा जिम्मा दिएको होला, त्यो जिम्मेवारीप्रति तपाईँ विश्वासयोग्य हुनुहोस्। सो हामीले आफूलाई हुनुहोस् भन्नै पर्दैन रहेछ, तर यदि हामी यदि परमेश्वरसँग गाँसिएको छ भने त्यो विश्वासयोग्यता हामीबाट निस्किँदो रहेछ। प्रभुसँग हामीले ज्ञान माग्नुपर्छ, प्रभुसँग हामी बुद्धि माग्नुपर्छ। प्रभु मलाई तपाईँले त्यो अवेरनेस दिनुहोस्, त्यो चेतना हालिदिनुहोस्, मैले पाएको जिम्मेवारीप्रति म इमान्दार हुन सकौँ, विश्वासयोग्यता हुन सकौँ। होइन, तपाईँको कम्पनीमा तपाईँको जब रेस्पोन्सिबिलिटी होला, त्यसमा हामी इमान्दारी हौँ। तपाईँ नि मैले पाएको सेवकाई चर्चमा पनि एक एकवटा जिम्मेवारीहरू छ होला, तपाईँलाई कसैले नभन्दा पनि तपाईँ त्यो जिम्मेवारीप्रति तपाईँ जवाबदेही हुनुहोस्। पास्टरले तपाईँलाई घरिघरि म्यासेज गरेर नभन्ला, तर तपाईँले पाएको जिम्मेवारीमा तपाईँ इमान्दार हुनुहोस्। आफ्नो आमा बाबुलाई गर्ने कर्तव्यमा इमान्दार हुनुहोस्। उसले मलाई गरेन, मैले गर्दिनँ भन्ने नहोस्। तपाईँले उनीहरूले गरेन किनकि उनीहरू येशूसँग जोडिएको छैन होला नि त, होइन? तर तपाईँले म येशूसँग जोडिएको छौँ भने त हामीबाट भलाइ, हामीबाट विश्वासयोग्यता उत्पन्न हुँदै जान्छ। अब अर्को छ नम्रता। नम्रता चाहिँ यस्तो प्रकारको फ्लेभर हो मेरो प्रिय, जसले घमण्ड र अहङ्कारलाई अन्त गरिदिन्छ मेरो प्रिय। आमेन। नम्रता चाहिँ यस्तो प्रकारको स्वाद हो, त्यो फलको, प्रेमको फलको यस्तो प्रकारको स्वाद हो जो स्वादले चाहिँ नि अहङ्कार र घमण्डलाई नष्ट गरिदिन्छ। नम्र हुनु चाहिँ कमजोर हुनु होइन। नम्र हुनु चाहिँ परमेश्वरको अगाडि बलियो भइकन अन्धकारको राज्यलाई अन्त गरिदिनु रहेछ मेरो प्रिय। हामीले बुझेको नम्रता चाहिँ के भने नि, एउटा व्यक्तिले यदि हामीलाई अपमान गर्दैछ, यदि एउटा व्यक्तिले हाम्रो मजाक उडाउँदैछ भने, हामी चुप्पा लागेर बसिरहेको छ भने अन्य मान्छेले के भन्छ भने नि, यो व्यक्ति चाहिँ कमजोर रहेछ भन्छ। होइन मेरो प्रिय, यदि एउटा व्यक्तिले तपाईँले मलाई अपमान गर्दैछ, तपाईँले मलाई, एउटा व्यक्तिले हामीलाई मजाक उडाउँदैछ, त्यतिखेर हामी चुप्पा लागेर बस्दैछ भने नि हामीले घमण्डलाई अन्त गर्दै रहेछौँ, हामीले अहङ्कारलाई अन्त गर्दै रहेछौँ। येशू ख्रीष्टलाई तानेर लिएर आयो, उहाँको पट्टीमा आँखामा बाँध्यो, उहाँको मुखमा थुकिदियो। उहाँलाई भने तँ आफूलाई अगमवक्ता भन्छस् होइन, कसले तेरो मुखमा थुक्दैछ भन। येशू ख्रीष्टले सक्नु हुँदैन थियो? येशू ख्रीष्टले सक्नुहुन्थ्यो। उहाँको तर्कको अगाडि संसारको हरेक विद्वानहरूको तर्कहरू शून्य हुन्थ्यो। पिलातसले सोध्छ के तिमी नै प्रभु, तिमी नै येशू हौ? येशूसँग तर्कहरू हजारौँ थियो, तर तर्कको अगाडि कुनै पनि संसारको ज्ञानी विद्वानहरूले तर्क गर्न सक्दैन थियो। बुझ्दै हुनुहुन्छ? तर पनि बाइबलले भन्छ उहाँ नम्र हुनुभयो भनेको छ। आमेन। उहाँले आफूलाई होच्याउनु भयो भनेको छ। त्यसको मतलब के येशू ख्रीष्ट कमजोर भएको हो? होइन। उहाँ होचिनु चाहिँ नि अन्धकारको शक्तिलाई अन्त्य गर्नु थियो मेरो प्रिय। उहाँ होचिनु भयो, अन्धकारको शक्ति अन्त भयो। यदि उहाँ क्रुसमा नगएको भए नि अन्धकारको शैतानले लगेको साँचो आज मण्डलीको हातमा हुँदैन थियो मेरो प्रिय। सो तपाईँ नि म नम्र हुन्छौँ भने चाहिँ के रहेछ भने नि अन्धकारको राज्य हामीले अन्त गरिरहेको हुँदो रहेछ। बाइबलले भन्छ कि घमण्डीलाई उहाँले विरोध गर्नुहुन्छ भनेको छ, तर नम्रलाई उहाँले कृपा गर्नुहुन्छ भनेको छ। सो गएको हप्तामा हामीले हेर्दै थियौँ कि कसरी अन्धकारको राज्यलाई हामीले शून्य गराउने। अन्धकारको राज्यलाई शून्य गराउनुको निम्ति चाहिँ, अन्धकारको राज्यलाई हटाउनुको निम्ति चाहिँ परमेश्वरले हामीलाई दबाईको रूपमा प्रयोग गर्नुभएको छ भनिकन भन्दै थियो। अनि त्यो दबाईको एउटा काम चाहिँ हो, एउटा गुण चाहिँ के हो भने एउटा नम्रता हो मेरो प्रिय। सो मण्डली आउनुहोस्, हामी सिकौँ आफूलाई नम्र बनाउन। हामी सिकौँ आफूलाई नम्र बनाउन दिनौँको जीवनमा। एकै दिनमा हुनेवाला छैन मेरो प्रिय। आज हामीले पवित्र आत्मा पायौँ, आज हामी भित्र पवित्र आत्मा आउनुभयो, आज हामी येशू जस्तै भइ सक्दैनौँ। आज नै सबै कुरा हुँदैन, एउटा प्रोसेस छ मेरो प्रिय। एउटा बिउ भुइँमा जमिनमा जानुपर्छ, त्यो बिउ कुहिनुपर्छ, अनि बिउबाट टुसा आउनुपर्छ, जरा गाडिनुपर्छ, त्यसलाई पानी हाल्नुपर्छ, त्यसलाई के घेर्नुपर्छ, बाहिरको कुराहरूले त्यसलाई बन्द गर्नु हुँदैन, त्यसलाई मार्नु हुँदैन, घेर्नुपर्छ, त्यसलाई पानी हालिरहनुपर्छ, गोडगाड गरिरहनुपर्छ, प्रोटेक्सन दिइरहनुपर्छ, अनि बढ्छ अनि फल फलाउँछ। आत्मिक जीवन पनि त्यस्तै हो मेरो प्रिय। आज तपाईँहरूले मैले वचन सुन्ने बित्तिकै आजदेखि गएर हामी एकै तालमा नम्र चाहिँ भइहाल्दैनौँ। कसैले थप्पर हानिहाल्यो भने एक थप्पर चाहिँ सहन्छ, दोस्रो थप्पर चाहिँ फर्काइदिन्छौँ। तर भोलि हामी दोस्रो थप्पर पनि नफर्काउने अवस्थामा पुग्छौँ, तेस्रो, चौथो। त्यही कारणले गर्दा बाइबलले भन्छ तिमीले पाएको उद्धारलाई चाहिँ काम गर्नु दियो भनेको छ। त्यो उद्धारलाई कसरी काम गर्नु दिने भन्दै गर्दा चाहिँ प्रार्थनामा समय बिताएर, उपवासमा समय बिताएर, वचनमा समय बिताएर, सङ्गतिमा समय बिताएर। जब हामीमा यो कुराहरू हुन्छ, यो कुराहरू चाहिँ आत्मिक मलजल हो। सङ्गति, प्रार्थना, उपवास, धर्मीजनको भेला चाहिँ आत्मिक मलजल हो, आत्मिक गोडान हो। जब हामी सङ्गतिमा, प्रार्थनामा, उपवासमा, धर्मीजनहरूको भेटघाटमा रहन्छ भने नि हाम्रो बिउलाई हामीले सुरक्षा गरिरहेको हुन्छौँ, अनि बिस्तारै बिस्तारै बढ्न थाल्छ। दुईटा पत्ता एउटा रुख देखिन थाल्छ, त्यहाँदेखि फल फलाउन थाल्छ मेरो प्रिय। सो नम्रता आज एकै दिनमा हुँदैन मेरो प्रिय, तर प्रेमको सेवक बन्छ। जब प्रेममा जरा गाडिन्छ भने हामीमा त्यो फल देखिन्छै देखिन्छ मेरो प्रिय। आमेन। हामीमा त्यो फल देखिन्छै देखिन्छ। हामीले आफूलाई फोर्स गर्नु पर्दैन। आज रोप्ने बित्तिकै ए फल फल भन्नु पर्दैन, एउटा प्रोसेस छ फल फल्ने। सो आज हामीले यो कुरा सुन्दैछौँ, त्यसको मतलब के हो?
हाम्रो हृदयमा बिउ पसिसकेको छ, भन्नुहोस् न आमेन। त्यो फलको बिउ पसिसकेको छ। अन्तिम चाहिँ आत्मसंयम। आत्मसंयम भनेको चाहिँ के भने नि, संसारको अभिलाषा, संसारको सेकी घमण्डदेखि आफूलाई अलग गर्नु, व्यभिचारदेखि आफूलाई संयम राख्नु, होइन? युसुफले आफूलाई कति सेल्फ कन्ट्रोल गर्यो। उसको अगाडि केही थिएन, उसलाई ऊ त स्वतन्त्र भइसकेको थियो। अब ऊ अर्काको देशमा थियो, उसलाई पोतीफरको श्रीमतीले स्वतन्त्रता दिइसकेको थियो। उसले चाहेको भए उसले त्यो केटीसँग सुतेर उसले अझै पनि तरक्की पाउन सक्थ्यो होला, उसको प्रमोसन हुन्थ्यो होला। तर उसले, युसुफले आफूले पाएको स्वतन्त्रतालाई युसुफले पाप गर्नको निम्ति प्रयोग गरेन मेरो प्रिय। उसलाई थाहा थियो यो स्वतन्त्रतालाई मैले इन्कार गरेँ भने अथवा यो स्वतन्त्रतालाई मैले व्यभिचार गरिनँ भने यो केटीसँग मेरो डिमोसन हुन्छ, मलाई झ्याल हाल्छ भनेर युसुफलाई थाहा थियो। तर पनि युसुफले इन्कार गर्यो। त्यो स्वतन्त्रतालाई उसले व्यभिचारमा को निम्ति उसले प्रयोग गरेन। ऊ व्यभिचारदेखि भाग्यो। उसको जीवनमा परिणाम के आयो व्यभिचारदेखि भाग्दा? त्यो स्वतन्त्रतालाई पापको निम्ति प्रयोग नगर्दा उसलाई शरीरमा के भयो? उसलाई कष्ट भयो, उसलाई झेलखानामा लग्यो, होइन? उसलाई अपमान भयो, उसलाई अभियोग लगायो। तर त्यो पछि राखिदिएको महिमा त त्योभन्दा ठुलो थियो मेरो प्रिय। आमेन। सो तपाईँले मेरो जीवनमा अभिलाषहरू आउँदै गर्दा, तपाईँले मेरो जीवनमा शरीरलाई आकर्षण गराउने कुराहरू आउँदै गर्दा, हामीले पाएको स्वतन्त्रतालाई आत्मसंयमको साथमा यदि काबु गरेनौँ भने एकछिनको मजा त लिन्छ, एकछिन शरीरमा खुसी त आउँछ, एकछिन आनन्द त आउँछ, तर त्यो पछि परमेश्वरले राखिदिनु भएको महिमामा हामी जिउन सक्दैनौँ। त्यो महिमालाई हामी अनुभव गर्न सक्दैनौँ, त्यो महिमाको आनन्द लिन सक्दैनौँ मेरो प्रिय। तर एउटा व्यक्तिको जीवनमा जब आत्मसंयम छ भने त्यो आत्मसंयमलाई संसारको तरिकामा नजिएर, त्यो आत्मसंयमलाई चाहिँ हामीले व्यभिचारमा आफ्नो जीवनलाई नलगाएर, संसारको शरीरका सेकीहरूमा आफ्नो जीवनलाई नलगाएर, तर त्यो आत्मसंयमलाई चाहिँ पुरा काम गर्न दियो भने सायद अहिले परिणाम तपाईँले गलत भोग्नु पर्ला, तपाईँ सायद शून्यताबाट भएर जानु पर्ला, तपाईँ एक्लो हुनु पर्ला, तर केही पछि परमेश्वरबाट आउने महिमा ठुलो छ। आमेन। त्यही कारणले गर्दा बाइबलले भन्छ पछिको महिमा चाहिँ ठुलो छ भनेको छ नि त, है। पछिको आज धेरै व्यक्तिले साटेको छ कि एकछिनको मजाको लागि, एकछिनको है शरीरलाई दिने प्लेजरको लागि परमेश्वरबाट आउने ठुलो महिमाबाट उनीहरू अलग भएको छ। मण्डली, तपाईँले मेरो निम्ति परमेश्वरले ठुलो कुरा राखिदिनु भएको छ। त्यो ठुलो कुरालाई तब मात्रै हामी उपभोग गर्न सक्छौँ जब संसारको कुराहरूदेखि हामी आफूलाई अलग गर्छौँ। अनि त्यो संसारको कुरादेखि एउटा व्यक्ति तब मात्रै अलग हुन्छ जब आत्मसंयम हामीमा छ। हालेलुया। आज हामी जवान छौँ है, संसारमा यो दुबईमा एट्र्याक्सन गराउने धेरै थोकहरू छ। हामीलाई कसले रोक्न सक्छ? हामी लिभिङ रिलेसन बस्यो भने कसले रोक्न सक्छ? सक्दैन। Nobody can stop you. तपाईँ चर्चमा आउँदा पनि nobody can say. तपाईँले आफ्नो फ्यामिलीलाई भन्नु सक्नुहुन्छ, म बाबा काममा जान्छु, बाबा आमालाई थाहा छैन। You can manipulate them anyhow, any way. कसैले तपाईँलाई केही गर्न सक्दैन। आज धेरै जवान जवानीहरू आत्मसंयम नभएकोले गर्दै गर्दा उनीहरू व्यभिचारमा छ, संसारको शैतानको कामलाई उनीहरूले सहकार्य गरिरहेको छ। तर प्रभुलाई धन्यवाद होस्, तपाईँहरू आज त्यो कुरालाई चुन्नु भएको छैन, तर तपाईँहरू आज परमेश्वरको राज्यलाई बढाउनुको निम्ति र अन्धकारको राज्यलाई शून्य बनाउनुको निम्ति तपाईँहरू यस ठाउँमा हुनुहुन्छ। आमेन। याद गर्नुहोस्, तपाईँहरू आज यो ठाउँमा हुनुहुन्छ नि चर्चमा, तपाईँहरू आफ्नो लागि मात्रै आउनु भएको छैन, तर तपाईँहरू हमेसा चर्चमा आउँदै गर्दा, सङ्गतिमा आउँदै गर्दा अन्धकारको शक्तिलाई तपाईँले शून्य बनाउँदै हुनुहुन्छ मेरो प्रिय। आमेन। तपाईँको लागि मात्रै आइरहनु भएको छैन, किनकि आज धेरै जवानहरू विश्वासीहरू नि चर्चमा नआएर चाहिँ क्लबमा छ, धेरै जवानहरू चर्चमा नआएर डेटिङमा छ, उनीहरूले गलत काम गर्दैछ, उनीहरूले पाप गर्दैछ मेरो प्रिय। तर एटलिस्ट तपाईँ चर्चमा आउनुभएको छ, परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, तपाईँहरूको जीवनमा, तपाईँहरूको हृदयमा परमेश्वरको वचनले काम गर्दैछ। आमेन। सो जब जब शैतानले, अब जब जब यस्तो प्रकारको विचारहरू आउँछ नि, आज चर्चमा जाँदा पनि हुन्छ, थाकेको छ भन्ने विचार आउँछ नि, त्यति नै बेला त्यो विचारलाई तपाईँले रिभ्यू गर्नुहोस्। येशूको नाउँमा त्यो विचार हटिजा। मलाई थाहा छ त्यो विचार परमेश्वरबाट आएको होइन, यो विचार चाहिँ नरकबाट आएको। यो विचारले मलाई प्रभुत्व गर्न पाउँदैन, म प्रभुको भवनमा गएर प्रभुको सेवा गर्छु।
त्यसो गर्दै गर्दा अन्धकारको शक्तिहरू घट्दै जान्छ, परमेश्वरको शक्ति, परमेश्वरको ज्योति यो पृथ्वीमा फैलिँदै जान्छ। आमेन। यशैयाको पुस्तक 60ले भन्छ, अन्धकारले पृथ्वीलाई ढाकेको छ, घोर अन्धकारले मानिसहरूलाई भरेको छ, तर मेरो महिमा र मेरो ज्योति चाहिँ तँमाथि उदाएको छ, उठ प्रकाशमान हो भनेको छ। आमेन। एभ्री बिहान उठ्दै गर्दा यशैया 60को 1लाई तपाईँले याद गर्नुहोस्, 2लाई याद गर्नुहोस्। म प्रकाशमान हो, परमेश्वरको ज्योति ममा छ र ज्योतिमा हुनेले अन्धकारको कुरालाई पर्दाफास गरिदिन्छ। मेरो प्रिय, तपाईँहरू ज्योति हुनुहुन्छ र तपाईँहरूबाट अन्धकारको कुराहरू लुक्न सक्दैन। सो आउनुहोस्, हामी खडा हुनेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु, आज जुन वचनको बिउ मेरो हृदयमा छरिएको छ, यसले काम गर्नै पर्छ भनिकन प्रभुलाई भन्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु, आज जुन वचनको बिउ मेरो हृदयमा छरिएको छ, यसलाई मेरो जीवनबाट काम हुनैपर्छ। पवित्र आत्मा, मलाई अनुग्रह गर्नुहोस् भन्नुहोस्। सुन्नुहोस्, म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। तपाईँलाई एउटा अप्सन आयो अरे, येशू ख्रीष्टसँग 3.5 वर्ष चेलाहरू हिँडेको जस्तै हिँड्न चाहनुहुन्छ कि है, या अहिलेको युगमा, पवित्र आत्माको युगमा, यो युगमा तपाईँ पवित्र आत्मासँग हिँडेको चाहनुहुन्छ भन्दा तपाईँ के भन्नुहुन्छ? होइन, हामी यति साह्रो आशिषित जातिहरू हौँ। प्रेरित पत्रुसहरू 3.5 वर्ष येशूसँग हिँडेको भन्दा पनि हामी आशिषित जाति हौँ। किनभने नि प्रभु येशूले भन्नुभयो, अहिले मैले तिमीहरूलाई बताएँ भने तिमीहरूले बुझ्दैनौ, किनकि म सीमित छु, येशू प्रभुले भन्नुभयो। तर जो म पछि आउनुहुनेछ, जसलाई चाहिँ म पठाउनेछु सल्लाहकार, सहायताको रूपमा, उनीहरू तिमीहरूसँग जगतको अन्तसम्म हुनुहुनेछ। आमेन। उनीहरूले तिमीहरूलाई सिकाउनेछ भनेको छ। उनीहरूले तिमीलाई सिकाउनेछ भन्नुभएको छ। सो पवित्र आत्मा तपाईँले मेरो सहयोगी हुनुहुन्छ। पवित्र आत्मालाई भन्नुहोस्, प्रभु मलाई अनुग्रह गर्नुहोस्। प्रभु पवित्र आत्मा तपाईँलाई सहयोग गर्नको निम्ति उहाँ तत्पर हुनुहुन्छ। तपाईँको आत्मा चाहिँ उहाँको आत्मासँग कम्युनियन हुने समय आएको छ मेरो प्रिय। भन्नुहोस्, प्रभु म तपाईँसँग एक हुन्छु, मेरो आत्मा चाहिँ तपाईँको आत्मासँग, पवित्र आत्मासँग कम्युनियन हुन्छ। तपाईँको वचनले भन्छ तपाईँ सही सल्लाहकार हुनुहुन्छ। तपाईँको वचनले भन्छ तपाईँ सहयोगी हुनुहुन्छ। प्रभुले भन्नुभयो, म ढोकामा आएर घचघचाउँछु। तपाईँले बोलाउनै पर्दैन मेरो प्रिय, उहाँ तपाईँको ढोकामा हुनुहुन्छ। जस्ट welcome गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु आउनुहोस्, म भित्र आज जुन वचनको बिउ रोपिएको छ, यो वचनको बिउ बढ्नुमा पवित्र आत्मा तपाईँले मलाई सहयोग गर्नुहोस् भन्नुहोस्। हेर्नुहोस्, हाम्रो जीवनबाट त्यो आत्माको फलहरू फल्नेछ मेरो प्रिय। संयम हाम्रो जीवनमा हुनेछ, धीरज हाम्रो जीवनमा हुनेछ, भलाइ हाम्रो जीवनमा हुनेछ। हालेलुया। आउनुहोस्, मुख खोलिकन प्रभुलाई प्रार्थना गर्न सक्छौँ।